एउटी चेलीबेटीले मलाई थप्पड हान्छिन्, कुट्छिन्, उडिउडि किक हानिन्, उडिउडि हान्ने ती मेरी चेली बहिनीले खाइन्, सबैले खाए। मैले कुटाइ खाएको होइन, यो मैले आशीर्वाद लिएको। चेलीबेटीले मलाई कुट्नु भनेको आशीर्वाद हो। म त हात बाँधेर बसेँ। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, एउटा गुलाबको फुल हुन्छ, त्यो गुलाबको फुललाई चाहिँ मालीले बचाउँदैन, त्यो गुलाबको फुललाई त्यो काँडाले बचाउँछ। र जति पनि मलाई एउटा मार्ने प्लानिङ गर्नुभएको छ, जति पनि हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई जिल्ला अदालतले कुरिराखेको छ। जिल्ला अदालतले फेरि यसमा चाहे दुर्गे प्रसाई होस्, चाहे ढोगी प्रकाश भुजेल होस्, चाहे कुट्ने र उकास्ने उर्मिला शर्मिला वाइबा हुन्, चाहे कुट्ने शर्मिलाका बडीगार्ड हुन्, चाहे कुट्ने नरनाथ गौतम होस्, योजनाकार विष्णुजङ बस्नेत होस्, योजनाकार देवी सङ्ग्रौला होस्, यी सम्पूर्ण र यसमा पनि धेरै नाम थपिन्छन्। तल अलिकति महावीर थापा र गणेश बज्राचार्यको पनि नाम छ र यसमा अरू चार पाँचजना थपिन्छन्, ती चाहिँ यहाँ नाम लिन मिल्दैन। किन मिल्दैन भने एउटा कस्तो हुन्छ भने राज्यको चौथो अङ्ग भनेर हिँडिसकेपछि राज्यको चौथो अङ्गै हुनुपर्छ। यो त म बार बार पनि भन्दै थिएँ तपाईँहरूलाई। र तपाईँहरू कस्टडी जीवन कस्तो हुन्छ म त्यो तपाईँहरूलाई सिकाउँछु र जेल जीवन पनि कस्तो हुन्छ त्यो पनि सिकाउँछु। यो होइन कि तपाईँहरू कस्टडीमा 26 दिन थुन्ने अनि तपाईँहरू बाहिर आउने होइन, तपाईँहरू पक्कै सेन्ट्रल जेलमा जाने हो। डाका मुद्दा लाग्छ, ज्यान मार्ने उद्योग लाग्छ र हत्या अभियोग लाग्छ तपाईँहरूलाई। अब तपाईँहरू कहाँ कहाँ छन् तपाईँहरूका ठुला ठुला मान्छे गुहार्नु होला, तर यो सम्पूर्ण कुरा न्यायालयले हेरिसकिरहेछ। यो समयमा आएर एउटा होटलमा बोलाएर सारेआम गुन्डागर्दी त राजाका पालामा चल्थ्यो। सुन दुर्गे प्रसाई, तैँले यही अराजकता गर्न नपाएर बौलाएको होइनस्, यही साम्राज्य फैलाउन नपाएर रोको होइनस् त भिजिलान्ते। अनि त ढोगी झाँक्री, तेरो त मैले हे ढाँटेको होइन ढोगी, नचाहिदिन्छु तँलाई, नचाहिदिन्छु, यो पनि याद गर। हे रवि दाई, सम्मान फ्यान्सको मिडिया दाजुभाइहरू उही पुगिरहेथे, मिडिया दाजुभाइहरू रातभरि सुतेनन्। जसले यो लोकतन्त्रको लागि एउटा टुवाटो बोकेर हिँड्छ नि ती व्यक्ति रातभरि सुतेनन्। दुर्गे भतुवा भिजिलान्ते र ढोगी झाँक्री, तँलाई 4 करोडको गाडी दिने पनि यिनै मिडिया थिए बौला। र आज तैँले रविरत्न चुडाललाई, म त गएर रिसोर्टमा बसेँ बौला गोकर्णमा, तेरो ढोगी तैँले के, म त एउटा राज्यको संरक्षणमा बसेँ। शनिबारको दिन मलाई लगे, टक्क आनन्दले सम्झाए, कानुन बुझेँ मैले, आनन्द मजाले बसेँ, इन्जोय गरेँ, आएँ। 26 दिन थुन्नै पर्छ। कानुन के आँखा बन्द छ बौला। म बार बार लोकतन्त्र केलाई भन्छु त? यत्रो 12 वर्षको बच्चा आज 40 वर्षको भएको छ लोकतन्त्र ल्याउनको लागि। 16 वर्षको बच्चा आज ओलीजी 70 वर्षका भएका छन्। 40 वर्षको प्रचण्ड आज 80 वर्ष पुग्न लागे। शेरबहादुर देउपा पनि पुग्न लागे भने लोकतन्त्र ल्याउनलाई हेर यो देशमा कस्ता कस्ता योगदान छन्। सुन, धर्मभक्त माथेमा के ल्याउन चाहन्थे, गङ्गालाल श्रेष्ठ के ल्याउन चाहन्थे, दुर्गे बौला भिजिलान्ते त सिर्फ पैसा ल्याउन चाहन्छ, नेपाल लगेर बेचिदिया भन्छ। अर्को ढोगी, ए ढोगी, त ढोगीलाई छ नि, त ढोगीको त मैले छ नि याद गर, तँलाई त मैले ताण्डव हान्छु, ताण्डव। साला फटा, यो कलियुगमा आएर रामण्डे भन्छस्। शिव भक्तहरू हेर यहाँ गोरखनाथहरू खाँडो जगाइदिन्छु खाँडो, यो कुरा याद गर त ढोगीले। अब यो भिडियो हेर, अनि कहाँ भाग्छस् त? अमेरिका भिजा लगाउन खोजिस्, 15-15 जनाको लट लान खोजिस्, राज्यले तँलाई भिजा दिएन। किन दिएन? कतिजनालाई ठगेको छस् तैँले। त दुबईको भिजा मागिस्, दुबईको पनि पाइनस्, त अब इन्डिया पनि जान पाउँदैनस्। त त मेरी माता भन्दै त्यो धरानलाई एक सेकेन्डमा आगो लगाइदिन्छु भन्ने त्यो ढोगी नि, त्यो ढोगी, त्यो बुढाले जिउँदै आगो लगाएको राधिका दासको बहुत तारिफ गर्दै थिइस्। अगर राधिका दासलाई गाली गर्यो भने त्रिशुल रोपिदिन्छु भनेर त भिडियो भाइरल भएको छ तेरो। तैँले के गर्न सक्छस् गर, तँलाई फ्रिडम छ। र तैँले एउटा मात्रै कुरा के बुझ भने यो देशमा छ नि लोकतन्त्रको जन्म भएको छ, यो बुझ। तैँले ढोगी यहाँ सामाजिक अभियन्ता बनेर हिँड्ने छ नि, हातमा पानीका बोतल बोकेर समाजलाई न्याय दिलाउन र रेटिन हिँडेका छन् लोकतन्त्रका फुलहरू। ती फुललाई नि मर्न खोज्छस्, त्यो फुललाई हिफाजत गर्ने त काँडा हुन्छ, माली हुँदैन ढोगी। यति कुरा बुझ। फेरि अब भोलिदेखि स्टार्ट हुन्छ तँलाई जेल नेल कानुन मुद्दा सब दर्ता हुँदै तँलाई म ठोक्दै। अब त कहाँ भाग्छस्? तँलाई जहाँ भागे पनि पत्तालमा गइस् भने खनेर ल्याउँछु, आकाशमा गइस् भने नि तँलाई चङ्गा जस्तो बनाएर पनि लिएर तानिदिन्छु म, किनभने यो देशमा कानुन छ। र म यति भन्दै बिदा माग्छु। हस्, thank you.